आज गफ गफमा 28 फेब्रुअरीको दिन जुन चाहिँ भारतीय जनता पार्टीले यो एसआइआर को आज अन्तिम फाइनल भोट लिस्ट पब्लिकेसन गर्दैछ। मैले किन भारतीय जनता पार्टीको यो इलेक्सन कमिसन भने भन्दाखेरि सिधै यो राजनीतिक पार्टीको हस्तक्षेपमा यो एसआइआरको कामहरू गर्दैछ। धेरैजना मानिसहरूको नाम काटिने तय भइसकेको छ। र कस्तो मानिसहरूको नाम काटिँदैछ भन्दाखेरि जो चाहिँ गरिब श्रेणीहरू, जसको चाहिँ कागजी आफ्नो ठिक छैन, बाउको नाम मिलेको छैन, आमाको नाम मिलेको छैन, एड्रेस मिलेको छैन, आधार कार्डमा एउटा नाम छ, भोटर कार्डमा अर्को नाम छ, जमिनको कागजमा बाउको नाम मनबहादुर छ भने उसको भोट कार्डमा मनकुमारहरू छ। यसरी जात र थरमा पनि मिलेको छैन, कति शर्मा, कति राई, कति मगर, उनीहरूको आफ्नो थरहरू हुन्छ। त्यो थरहरू नमिल्दाखेरि पनि धेरैजनाको एसआइआरमा नामहरू यसको शङ्काले हेरिँदैछ। थुप्रैजना छोराछोरी भएकोमा पनि यो त उसको छोराछोरी होइन होला हौ भनेर यस्तो शङ्का भइरहेको छ। 10 पल्ट हेरिङमा बोलाउने कामहरू भयो। हामीले धेरै इलेक्सन कमिसनलाई बुझाउने चेष्टा गऱ्यौँ, यो होइन, धेरैजना छोराछोरी छन्, उसकै बाउको छोराछोरी हो, जसको होइन उसको काटिनुपर्छ, त्यो हाम्रो भन्नु केही पनि छैन। तर जो जेन्युन भोटर्सहरू छ उनीहरूमाथि पनि धेरै प्रकारको टर्चरहरू भयो यो इलेक्सन कमिसनले। जहाँनिर चाहिँ भारतीय जनता पार्टीको सरकार छ त्यहाँनिर एसआइआरमा पनि निकै लचिलोपनाले कठिन नभइकन त्यहाँनिर एसआइआरको संशोधन हुने कामहरू भयो। तर जहाँ बिजेपीको सरकारै छैन, जस्तै पश्चिम बङ्गालमा बिजेपीको सरकार छैन, तर यहाँनिर यति बिघ्न टर्चरहरू गर्यो, यति बिघ्न साधारण जनतालाई सताउने काम गर्यो। धेरै टाढोबाट हेरिङमा हाम्रो जनताहरू लाइनमा उभिनुपर्ने, एकपल्ट मात्रै होइन, दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्टसम्म आफ्नो डकुमेन्टहरू बुझाउनु पर्ने, वाक्कै दिक्कै भयो। आज अन्तिम अब यो एसआइआरको सूची निस्किँदैछ, फाइनल भोट लिस्टहरू प्रकाशित हुँदैछ। हामीलाई दुःख लागिरहेको छ। धेरै हाम्रै आफन्त दाजुभाइ दिदीबहिनीहरू, काका छेमाहरू जो चाहिँ कठिन परिस्थितिमा जीवन चलाइराख्नु भएको छ, दिनभरि काम गरेर बेलुका खानुपर्ने परिस्थितिहरू छ, ती व्यक्तिहरूको नै धेरैको नामहरू काटिँदैछ। र यो भारतीय जनता पार्टीको जुन प्रकारको षड्यन्त्र छ, यो षड्यन्त्रलाई हामी साधारण जनताले चुनौती दिनुपर्छ। म विशेष गरेर विभिन्न ठाउँमा जसको नामहरू काटियो तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले। अनि म विशेष गरेर पहाडको राजनीतिक दललाई पनि म अपिल गर्न चाहन्छु, यहाँनिरको जुनसुकै राजनीतिक पार्टीहरू होस्, यो भारतीय जनता पार्टीले जुन प्रकारको सताउने कामहरू गर्यो, यो गोर्खाहरूमाथि जुन प्रकारको शङ्का गर्ने कामहरू गर्यो, यो चाहिँ आउनेवाला दिनमा हामीले यसको दह्रो जवाब दिनुपर्छ। मैले पहिला पनि स्टार्टदेखि भनेको थिएँ कि भारतीय जनता पार्टी चाहिँ देशको निम्ति चाहिँ एकदम शुभचिन्तक होइन। धेरैपल्ट यस्तो संशोधन हुने कामहरू एसआइआरहरू भयो, तर यति साह्रो भएको थिएन। जुन प्रकारले 2002मा पनि एसआइआर भएको थियो, मान्छेलाई सताउने काम भएको थिएन। तर योपालि हामीले जुन प्रकारले देख्यौँ, मानिसहरूलाई नै धेरै सतायो, गरिब साधारण जनतालाई नै धेरै सताएको छ। यसको नतिजा राम्रो हुँदैन। आज भारतीय जनता पार्टीले विभिन्न कुरामा, आज म एसआइआरको कुराहरू मात्रै तपाईँहरूमा साझा गर्नु चाहेँ, किनभने भारतीय जनता पार्टीको एउटै मात्रै चेष्टा थियो मान्छेको नाम काटेर यहाँनिर हिन्दू मुस्लिम यहाँ क्रिस्चियन बुद्धिस्टहरूमाथि झगडा लगाएर चाहिँ यिनीहरू राजनीतिक फाइदा लिने यिनीहरूले चेष्टा गरेको थियो। तर यिनीहरू उल्टा भयो, विपरीत भयो। किन भारतीय जनता पार्टी जनताको निम्ति चाहिँ सेवक होइन भन्ने कुरा स्पष्ट भयो। त्यसै कारण योपालि एसआइआरले पनि यही स्पष्ट गर्यो कि भारतीय जनता पार्टीले जुन चाहिँ इलेक्सन कमिसन, माथिल्लो इलेक्सन कमिसनलाई जुन प्रकारको दबाब दियो, यो जुन चाहिँ ज्ञानेश कुमारको कमिसन छ, उहाँले जुन प्रकारको मुनिको लेभलमा आएर इलेक्सन अब्जर्भरदेखि लिएर मुनि बिएलओसम्मलाई जुन प्रकारको टर्चर दिने कामहरू गर्यो, धेरै मानिसहरूको मृत्यु पनि भयो। अझै के के हुन्छ हामीले हेर्दै जानु छ। अनि म विशेष आह्वान गर्न चाहन्छु, जतिजना तपाईँहरूको नामहरू काटिँदैछ आज, तपाईँहरू ढुक्क नबस्नुहोस्। यसै पनि एकजना मान्छेको नाम काटिनु पनि यो एउटा ठुलो कुरा हो, जहाँनिर चाहिँ हामी जुन देशमा बसेको छौँ होइन, यो देशको नागरिक नै हटाउने काम हुँदैछ। हामी थुप्रै हजारौँ मान्छेको नाम काटिनु ठुलो कुरा होइन नि, तर एकजना मान्छेको नाम काटिनु पनि सबभन्दा ठुलो कुरा हो। हामी यही कुरा सम्झौँ कि भारतीय जनता पार्टी देश र हाम्रो जातिप्रति चाहिँ यिनीहरू इमान्दारी होइन।